ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेकपा एमालेका महासचिव माधवकुमार नेपालले संविधानसभा निर्वाचनले सबैका समस्या समाधान गर्ने भएकोले आन्दोलनरत सबै सशस्त्र निशस्त्र समूहहरूलाई आन्दोलन त्यागी निर्वाचनमा जुट्न आग्रह गर्नुभएको छ। आज राजधानीमा मुस्लिम समुदायबाट साउदी अरब र डेनमार्कका लागि नियुक्त राजदूतहरूको सम्मानमा नेपाल मुस्लिम इत्तेहाद संगठनद्वारा आयोजित कार्यक्रममा बोल्दै उहाँले सो आग्रह गर्नुभएको हो। संक्रमणकालले मुलुकमा झन सङ्कटहरू बढाउने उल्लेख गर्दै उहाँले चाँडोभन्दा चाँडो निर्वाचन गरी संक्रमणकालको समाप्ति गर्नुपर्ने बताउनुभयो।
संक्रमणकाललाई जति हामी छोट्याउन सक्यौं त्यति नै मुलुकलाई राजनीतिक स्थायित्वको दिशामा लान सकिन्छ, परिवर्तनको गतिलाई तीव्र बनाउन सकिन्छ। त्यस हुनाले पनि अब कुनै किसिमको बहानाबाजीहरूलाई हामीले अस्वीकार गर्दै चुनावमा एकहोरो भएर लाग्नु जुट्नु जरुरी छ र अरू समूहहरूलाई पनि हतियार छोडेर आन्दोलन त्यागेर यो चुनावको महाअभियानमा सहभागी गर्नका लागि उत्प्रेरित गर्नुपर्ने आवश्यकता पनि छ।
कार्यक्रममा बोल्दै मुस्लिम नेताहरूले एक मधेस प्रदेशको प्रस्ताव नेपाली मुस्लिमहरूलाई स्वीकार नहुने बताए। नवनियुक्त राजदूतहरूले आफ्नो कार्यकालमा नेपालको विभिन्न पक्षमा सहयोग पुग्ने कार्यमा हरपल लागिरहने प्रतिबद्धता समेत व्यक्त गरेका थिए। साउदी अरबका लागि हमिद अन्सारी एमालेका तर्फबाट र विजयकान्त कर्ण डेनमार्कका लागि माओवादीका तर्फबाट सिफारिस हुनुभएको हो। Kishore Kumar Paudel, ANA.com.np।